मेरो नाम सुरेन्द्र शाह। धेरै समस्या छ हाम्रो। यो लास जलाउने ठाउँ नै होइन हाम्रो वडा नम्बर २ मसानघाट वडा नम्बर ३ मा तोकिएको छ धनगढीे उप–महानगरपालिकाले। तर यहाँ अव्यवस्थित बाटोको हालत, त्यो लास ठाउँ ठाउँबाट सबै ठाउँबाट यहाँ आउँछ, तर ट्र्याक्टर स्याक्टर हिँडेर बाटो एकदमै खराब भइरहेको छ। घरमा मान्छेहरू पूजा गरेर आउँछन्, लास यही बाटो आइरहेको हुन्छ, बच्चाहरू त्यही बाटोमा हुन्छन्, डराइरहेको हुन्छन्। लास मोहनामा लग्छन्, नदी आउँछ, राम्रोसँग जल्नै नपाएर लास बगेर यताउता जान्छ। त्यो दुई चार दिनपछि हामीले त्यही सडेको गलेको त्यहीँ भेटाउँछौँ। अस्तव्यस्त छ। नगरपालिकाको व्यवहारिक लासहरू पनि त्यहीँ ल्याउँछन्, त्यहीँ छोडिदिन्छन्। फोहोरहरू त्यस्तै छ, समस्या छ, धेरै समस्या छ।
मेरो नाम जीवलाल उपाध्याय हो।
हजुर।
अब म त्यहीँ बसेको छु नजिकै होइन। त्यसमा तपाईँको यो मरेका गाईबस्तु पनि त्यहीँ जान्छन्, यही बाटोबाट त्यहाँ जाने गरेछ। अनि लास पनि अब तपाईँको ठाउँ ठाउँमा त्यत्तिकै जलाएर फालेका हुन्छन्। दाउराहरू पनि व्यवस्थित केही गरेका हुँदैन, फोहोर मैला पनि सफा गरेका हुँदैन। अब प्लस तपाईँको त्यहाँनिर अहिले सेफ्टी टङ्कीहरू पनि त्यहाँतिर लगेर फालेको हुन्छ। त्यस्तै भइरहेछ।
असर के गरिरहेछ त्यसले अहिले?
असर त अब गन्ध दुर्गन्ध भइरहेछ, दुर्गन्ध नै असर हो।
हजुर।
अब अहिले रोगै लागेको छ, त्यसलाई मरिहाल्यो भन्नुभन्दा अहिले चाहिँ तपाईँको दुर्गन्ध नै असर भइरहेछ।
अब के भइदिए जस्तो लाग्छ, कस्तो हुनुपर्थ्यो?
अब त्यसको व्यवस्थित गरेर तपाईँको कहीँ आफ्नो उसको फाल्ने ठाउँमा लगेर फालिदिएपछि हामीलाई त्यहाँ दुर्गन्ध नबनाइदिए राम्रो लाग्छ।
मरणमा बसिराखेको छु, खाना खाएर लास जान्छ नि यहाँ होइन। समस्या त्यही छ, गनाउँछ होइन। सडकको पनि मर्मत गरिदिएको छैन। यो बाटोमा सडकै रिक्सा आउँदैन, हिँडेर आउनुपर्छ। बिरामी मान्छे हिँडेर आएँ। अब रोग व्याध लाग्दै भयो हजुरको चाहिँ अब त्यहाँ जलाउँछ नि त, त्यो बाद यहाँकै राख्ने हुन्छ, परबाट राख्दै पनि हुन्छ नि त।